के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै नेपाली हिपहपमा अहिले दुईवटा टपिक चाहिँ बढी महत्त्वको साथ हेरिरहेका छौँ। पहिलो यमबुद्धको फेसबुक पेज र युट्युब च्यानल कसले चलाउँदैछ भन्ने बारे, अर्को भट्टु सरकारको बालेन शाहप्रतिको पोस्ट जहाँ धेरै कुराहरू छन्। बालेन शाह स्नेक हो, म्यासेज स्क्रिनसट लगायत धम्की, मानस गले लाउरे धेरै विवादित कुराहरू छन्। यो कुराहरू अझै बुझ्नुपर्ने हुँदा मैले न्युज चाहिँ होल्डमा राखेको छु। आगामी भिडियोमा म तपाईँहरूलाई थप कुरा जानकारी दिनेछु। जब लेजी दाईको पोस्ट आउँछ यमबुद्धको फेसबुक पेज कसैले चलाउँदैछ भन्ने बारे, त्यसपछि हामी पनि तातेका छौँ कि फाइदा कसले लिँदैछ यमबुद्ध दाईको नामबाट यत्रो परिवार हुँदा हुँदै। लेजी दाईको भनाइ अनुसार अझै यमबुद्ध दाईको अनरिलिज ट्र्याकहरू चाहिँ टन्नै रहेका छन्। उहाँको फेसबुक पेज र युट्युब अकाउन्ट चाहिँ उहाँको परिवारको हातमा हुन जरुरी रहेको छ भन्दै पोस्ट गर्नुभएको छ। यसै विषयमा वज्रले पनि भनेका छन् कि यत्रो वर्षसम्म किन कसैलाई चासो भएन अनि विदेशीले फाइदा उठायो, अब कुरा गरेर मात्र हुँदैन, काम गरेर देखाउनु पर्छ। नेपालमा डिजिटल राइट्सको ज्ञान भएका मान्छेहरू छन् तर कसैले काम गरेनन्, त्यसैले अहिले यमबुद्ध दाईका सङहरू बिना स्वीकृति चाहिँ रिलिज भइरहेका छन्। यो विषयमा पनि सबैको ध्यान जाओस् भनेर पोस्ट गरेका छन् भने बीएमले पनि पोस्ट गरेका छन् कि यो गलत कार्य भइरहेको छ, कानुनी कदम चाल्नुपर्छ भन्दै बीएमले पोस्ट गरेका छन्। अब चाहिँ सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। कुशल पोखरेल कमेडियन भए तापनि कुशल पोखरेलले जति चर्चा ऱ्याप म्युजिकमा कमैले मात्र पाउलान्। बलिउडमा कोलाब स्पोटिफाईमा चाहिँ नम्बर 1 बोल्नुभन्दा पनि आज कुशल पोखरेलको सङ स्याभेज उल्लाला बोल्दैछ, जहाँ चाहिँ केही ऱ्यापरहरूलाई पेल्ने कोसिस गरेका छन् र क्रिजनलाई जस्तो पनि देखिन्छ, किनभने क्रिजनसँग कन्ट्रोभर्सी डिसाना हान्ने भएको थियो भने दुईवटा पोडकास्टमा चाहिँ क्रिजनले कुरा गरेका थिए। यो भर्स सुन्न सक्नुहुनेछ, अन्य ऱ्यापरहरूको लागि पनि रहेको छ।
बलिउड बलिउड भोलि पर्सि हलिउड, ठुलो पर तामादेखि डाहा गरी भरिगुड। डिस्नीमा देखि जब नेटफ्लिक्समा देख के भो छैन ल पक मेरो सब्सक्रिप्सनले। कसलाई भने तँलाई भने जहिले किन चलाइराखे, पोडकास्टमा च्याउ च्याउ डिलिट गरी डराइराखे। सोध्ने फेरि कस्तो होइन डर छैन जस्तो के झार्दिमले ट्र्याक करियर खतम अर्को।
त्यसै गरी आजको लागि अर्को अपडेट योङ 22 को तर्फबाट पर्न सफल भएको छ। नपच्ने माया रहेको सङको टाइटल अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो भने कमेन्ट हेर्ने हो भने यो सङ चाहिँ म्युजिक भिडियोको साथमा आउँदैछ भनेर लेखेका छन् योङ 22ले।
तिमीलाई सम्झिँदै बसिरहेछ यो मन आजभोलि। आँखाका सामु तिम्रो स्वरूप दर्शाउँछ जलजले।
आजको लागि अर्को अपडेट नेमे योङेनको तर्फबाट पर्न सफल भएको छ। बुद्धम शरणम रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ आएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
Big baller म कर्म नगदी blue color white color youngest बाटो हिँड्नै हुन्न dirty cops follow us. I'ma put that piece on your head like Buddham Saranam. Homies in a hood say Buddham Saranam Buddham.
अब चाहिँ हुँदैछ सीसी एपिसोड 1 यानि कि कमेन्ट बक्स चेक आज पर्न सफल भएको छ। लिल बी वानको अनटाइटल म्युजिक भिडियो 5 वर्ष अगाडिदेखि हिपहपमा चाहिँ सङ्घर्ष रहेको भेटियो भने 4 वर्षपछि बी वानले म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ। तपाईँले गएर च्यानल सब्सक्राइब गर्नुहोस् अनि आगामी दिनमा सफलताको शुभकामना, छिटो सङ झार्न हाम्रो अनुरोध रहेको छ।
जसले जति दिन्छ पेन उति चल्छ मेरो पेन। पास्टमा धेरै गरे गल्ती गर्दिन अगेन। हातमा रिजला सल्किरहेछ बाहिर परिरहेछ रेन। बस्न दिएन शान्तिले नखाना मेरो ब्रेन।
सीसी चेक पछि जान चाहन्छु अपकमिङ सङको बारे चर्चा गर्न। नाका भनेर सङ आउँदैछ बबालीको तर्फबाट म्युजिक भिडियोको साथमा कहिलेसम्ममा आउँछ टिजर आउट भएको छ। त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट कालेको तर्फबाट पर्न सफल भएको छ। हिम्मत रहेको सङको टाइटल अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो।
हिँड्दै थिएँ गल्ली र चोकमा, मान्छेहरू देखे अनेकौँ रूपमा। यस्तो कठिन बाटो हिँडेर आए त हिँड्न सक्दैनस् म हिँडेको सुजमा। जीवन दुःख त्यो राम्ररी बुझ्न, नौचोटि लडेमा दसचोटि उठ्छ, नरोक्थ्यो पाइलालाई अगाडि बढ्दै जाऊ, उचाइमा पुगिन्छ अवश्य।
अहिलेको लागि अपडेटहरू यति नै। अपडेट भएको खण्डमा 5-6 बजी लिएर उपस्थित हुनेछु। तपाईँहरूको पनि पर्न सक्छ। कमेन्ट बक्समा अब लगातार कमेन्ट गर्नुहोस्, एक एकवटा कमेन्ट हटाउने कोसिस गर्छु भन्दै आजको बसाइबाट बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।
दशैं आयो भन्दै आमा बोलाउँछिन् घरमा, म घरदेखि टाढा आफ्नो सपनाको सहरमा। आमाको हातको टीका र जमरा लाउन मन थियो, तर परदेशिन बाध्य भएँ कमाउने लहरमा। मन थिएन परदेशमा आई जिउ दुखाउनलाई, चाडपर्वमा साह्रो हुन्छ पिर लुकाउनलाई। जे छ त्यसमै बाँचुला नि भनिरहन्छिन् आमा, तर पैसा बिना गाह्रो हुन्छ शिर उठाउनलाई। परिवारलाई सुख दिन सके जति कमाउला, फेरि आउँछ चाडपर्व अर्कोचोटि मनाउला। सबलाई सुख खुसी दिने धन्नै रहेछ ठुलो, कमाएसी दशैं तिहार सबै सँगै रमाउला।